बुझ्दै नसकिने।
My brother.
नमस्ते, मेरो नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। अनि आज चाहिँ म चाहिँ यो मेरो पहिलो भ्लग भएको कारणले गर्दा हल्का नर्भस छु, डराइरहेको छु, माइन्ड नगरिदिनु होला। अनि आज चाहिँ म तपाईँलाई मेरो भ्लगमा के देखाउन गइरहेको छु भने, यहाँ चाहिँ मेरो बहिनीको बेबी सावर हुँदैछ, त्यसको लागि हामी घर सजाउँदैछौँ र कसरी के के गरी सजाउँछ तपाईँहरूलाई एकछिनपछि देखाउँछु। ल है, हामी चाहिँ अब यो घर सजाउनको लागि यसरी बेलुनहरू रेडी गर्दैछौँ। अब तपाईँहरूलाई फेरि एकैछिनपछि देखाउने। वा, यी मेरो बहिनीले चाहिँ तामा आलु मजाले नेपाली खाना पकाएको रहेछ। हाम्रो चाहिँ अब यस्तो बेबी सावरको तयारी यस्तो बनेको छ। मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ। मलाई चाहिँ असाध्यै मन परेको छ है, साह्रो राम्रो बनेको छ। र अब चाहिँ तपाईँहरूलाई अब यो बनाउन लगभग हामीलाई कति घन्टा लाग्यो? 4 घन्टा जति लाग्यो होला। 3जना भएर 4 घन्टा जति लाग्यो, धेरै समय लागेको छ। ओ साह्रो गाह्रो हुँदो रहेछ। अब तपाईँहरूलाई हामी एकछिनपछि भेट्ने। ल, आज चाहिँ हामी अब बेबी सावरको लागि यसरी रेडी भएर चाहिँ म जाँदैछु। अब तपाईँहरूलाई एकछिनमा म तपाईँलाई देखाउँछु है त।
भयो
ल, यस्तो तयारी भएको छ। आमामा कति राम्रो भएको ल। ल, अब हाम्रो चाहिँ यहाँ बेबी सावरको खाने प्रोग्रामहरू भइरहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जम्मा भएर यसरी रमाइलो गरिरहेछौँ एउटा बहिनीको बेबी सावरमा। यसरी तपाईँले
सबैले ह्याप्पी बेबी सावर भन है।
बेसमा रे।
यसरी हल्लाउने हो कि?
आफै भन्दै आफैले भने हो भन्दै सजिलो।
भन्नु त मेरो नराम्रो भने।
के अरे?
घर घर पुट्याइ खान्छ र अरे।
गाह्रो छ, अरूको भए भए सजिलो हुन्थ्यो, सँगै भयो।
एउटा के मन ठुलो बनाएर के नेपाल हुँदा सम्झिनु न, रिस सम्झिनु के रिस कतिखेर तपाईँलाई रिस एकदम उठ्यो सम्झिनु, अहिले एकदम त्यो मायाको कुरा गर्दा भयो कि नराम्रो सम्झिनु
के झगडा पार्नु खोजे।
पुरै सम्झिनु।
बानी त्यही हो, अलिकति झ्याप्पै रिसाइहाल्छ। कुनै कुनै बेला नरिसाउने ठाउँमा पनि रिसाइदिन्छ कि।
केटा मान्छेहरूले रिस मात्र किन देख्ने रहेछन्?
नरिसाएर हुने ठाउँमा पनि कहिले काहीँ के।
फेरि रिसाउने ठाउँमा रिसाउनु हुन्छ। त्यस्तो हुन्छ कि नरिसाउने ठाउँमा एकदम रिसाउने, फेरि रिसाउनु पर्ने ठाउँमा रिसाउनु हुन्छ।
के हो?
म चाहिँ अर्को के छ भने रमाइलो पक्ष, हामी दुईजना रिसायौँ भने होइन, म सकेसम्म नबोल्नु भन्ने सोच्छु होइन, उनी आएर अगाडि हाँसिदिन्छन् कि, अनि त्यहाँ म हाँसो लाग्छ होइन, म आफूलाई सम्झिन्छु कि म रिसाएको मान्छे किन हाँसेँ जस्तो लाग्छ।
सपिङ गरेर फर्किँदा चाहिँ
धेरै हुन्छ।
एउटा किन्न गएर
पेट पेटै हेरेर थाहा भयो नि त्यहाँ त्यो के अरे टिकटक।
त्यो चाहिने सामान चाहिँ नकिन्ने, अरू अरू किन्ने कि।
हामी कस्तो?
केटीहरू सबै त्यस्तै हो।
यो त कस्तो कस्तो म चाहिँ बुझ्दै नसकिने। त्यो सेक्स नागले पनि वर्णन गर्न
सय एउटा जिल्ला भएको शेष नागले नि वर्णन गर्न सकेन म जस्ताको के हाल भने।
स्वस्थानी जस्तै हो कि तिमी?
ल, स्वस्थानी भने त राम्रो हो त।
त्यसो त नराम्रो पनि छ नि।
स्वस्थानी जस्तो भने राम्रो हो।
धेरै दिन हाँस्यो आज जसरी।
नराम्रो नि त।
एकचोटि हाम्रो त्यो बाबाको कुरा गर्दाखेरि
राजुले भन्दै थियो बिचरा एउटा
एउटा त भन्ने हो।
एउटा मात्र।
कति छन् राजु? खास कति छन्?
रिसाउने नरिसाउने केही छैन।
खुसी लाग्यो नि के को धमिलो नि।
ल तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भनेदेखि लाइक सब्सक्राइब पनि गरिदिनु होला। नयाँ भ्लग हो, भर्खर फर्स्ट भ्लग हो। म तपाईँहरूलाई अर्को अर्को ठाउँहरू, नयाँ नयाँ ठाउँहरू, यो अमेरिकाको हामी बसेको सबै कुराहरू देखाउने छु। अब अहिलेलाई यति नै है त, अर्कोमा भेटौँला। सब्सक्राइब गरिदिनु होला प्लिज।